नशाको सुरमा 15 वर्षीय दाइले 11 वर्षीय बहिनीको हत्या गरी पानी ट्याङ्कीमा लुकाए।
त्यो किरा यहाँ जहिले पनि स्याउ स्याउ हुन्थ्यो।
यो कोठामा मारेर रगतका टाटाहरू देख्न सकिन्छ हामीले, हेर्नुहोस् त।
एउटा चप्पल चाहिँ यहाँ तल थियो है। सानो फुच्चे एकजनाले त्यत्रो स्ल्याब उचालेर कसरी त्यहाँ हाल्यो होला जस्तो लाग्छ क्या।
ललितपुरको मंगलबजारमा नशाको सुरमा रहेको दाजुले आफ्नै 11 वर्षीय बहिनीको हत्या गरी पानी ट्याङ्कीमा लुकाएको घटना बाहिर आएको छ। पानी ट्याङ्कीबाट किरा आउन थालेपछि सफा गर्न खोली हेर्दा कुहिएको अवस्थामा बालिकाको शव भेटिएको थियो। उक्त शव प्रहरीले खोजिरहेकी 11 वर्षीय बालिका दुर्गा बोहराको थियो। कसरी भयो घटना? ललितपुरको मंगलबजार नजिकै खपिन्से टोलमा बाबुराजा अवाल यही घरमा गत फागुन 25 गतेसम्म डेरा गरी बस्दै आएका थिए बझाङको सुरमा गाउँपालिका 4 की भगवती बोहरा र उनको परिवार। भगवती पाटन दरबार स्क्वायर परिसरमा चिया बेच्छिन् भने उनका श्रीमान सेक्युरिटी गार्डको काम गर्छन्। उनको परिवारमा उनीसहित उनका श्रीमान, दुई छोरा र एक छोरी बस्दै आएका थिए। अवालेको घरबाट उनीहरू गत फागुन 25 गते अन्यत्र डेरा सरेका थिए। त्यही घरमा भाडामा बस्दै आएका चमेली सुनारको परिवार पनि चैत 2 गते अन्यत्र सरेका थिए। त्यसपछि अवालेको घर खाली भएको थियो। चैत 6 गते जिल्ला प्रहरी परिसर ललितपुरमा भगवती बोहराले आफ्नी 11 वर्षीय छोरी दुर्गा बोहरा चैत 4 गते राति 9 बजेबाट हराइरहेको भन्दै निवेदन दिएकी थिइन्। त्यसपछि प्रहरीले खोजी कार्य भइरहेको बताए पनि घटनाका विषयमा थप कुनै जानकारी परिवारलाई दिइएको थिएन। उता बोहराको परिवारले डेरा छोडेको बाबुराजा अवालेको घरमा चैत 16 गते मकवानपुरका सञ्जय बोगटी डेरा बस्न पुगेका थिए। सुरुमा बोगटी बसेको सो घरमा केही कुहिए जस्तो गन्ध आइरहेको थियो। सञ्जयले फिनेल लगायत सरसफाई गर्ने सामान प्रयोग गरेर गन्ध हटाउने प्रयास गरे। गन्ध आउने उनले फिनेल छर्कने क्रम जारी रह्यो। सोही क्रममा चैत 29 गते टोयलेटसँगै रहेको पानीको ट्याङ्की वरपर किरा आउन थालेपछि उनले ट्याङ्की सफा गर्न थाले, तर ट्याङ्कीको माथि छोपिएको सिमेन्टको स्ल्याब उठाउँदा गलिसकेको शव देखियो।
दर्शकबिन, तपाईँले पृष्ठभूमिमा यो जुन घर देखिरहनु भएको छ यही घर हो जहाँ 11 वर्षीय आफ्नी बहिनीलाई 15 वर्षीय एक किशोर अथवा उनका दाजुले मारेर एउटा पानी ट्याङ्कीमा राखेका थिए। र यही घरमा पछि बसाइ सरेर आउनुभएका एकजना दाइले त्यो घटना देखेपछि एक महिनापछि त्यो घटना थाहा पाएपछि त्यहाँ शव भेटेपछि त्यो घटनाबारे प्रहरीलाई जानकारी गराउनु भएको थियो। त्यसपछि प्रहरी आएर यहाँ अनुसन्धान सुरु गरेपछि ती बहिनीलाई आफ्नै दाइले हत्या गरेर त्यहाँ फालेको प्रहरीले अनुसन्धानबाट पत्ता लगाएको छ। त्यो घटना कसरी थाहा पाउनुभयो, के थियो भन्ने विषय बुझ्न हामी यति बेला यही घरमा आइपुगेका छौँ र उहाँ दाइसँग पनि हामी कुराकानी गर्नेछौँ। दाइ, हजुरको शुभ नाम?
मेरो नाम सञ्जय बोगटी हो।
तपाईँले यो घरमा कहिले बसाइ सरेर आउनुभएको थियो यसमा?
हामी 16 गते बेलुकातिर आयौँ।
सरेको दिन। अनि तपाईँहरू बसाइ सरेर आउँदै गर्दाखेरि यो घरमा त्यो जुन बहिनीको शव यहाँ लुकाइएको थियो, पानीमा हालिएको थियो, त्यो त्यतिखेर थाहा भयो भने दाइ सुरु सुरुका दिनमा?
हामीलाई त्यतिखेर थाहै छैन, त्यस्तो थाहा हुने भए त हामी घरमा बस्दै बस्दैन थियौँ नि। हाम्रो त सबै त्यति ऊ थिएन। यहाँ पऱ्याङतिर चाहिँ त्यो उनीहरूले लान बाँकी रहेको त्यो दसना ससना कार्पेटहरू अलिअलि बाँकी थियो कि फोहोर थियो कि यहाँ पऱ्याङ मुनि पनि टन्नै फोहोर थियो। अनि त्यो चाहिँ हामीले बिस्तारै बिस्तारै सबै फाल्दै गएको थियौँ क्या।
अनि
अनि टोइलेट पनि यो जाम थियो,
कस्तो थियो यो घटना स्थल? हामी तपाईँहरूलाई दाइले पनि देखाउनुहुन्छ, हामी भित्र गएर देखाउँछौँ। कस्तो थियो यहाँनिर? त्यहाँ टोयलेट छ।
यहाँ टोइलेट नजिकै छ होइन। अनि यहाँ चाहिँ यो यतिसम्म ट्याङ्की हो। यो चाहिँ हाम्रो प्रहरी वडाको मान्छे मिलेर यो लास निकाल्दाखेरि चाहिँ यो फुटाएको हो। पहिला चाहिँ कस्तो भने यो टोइलेट जाम भएर टोइलेट गनाएको होला भनेर हामीले फिनेल पनि 2 बट्टा जति फिनेल सकिसक्यो 3-4 दिनभित्रमै, जति हाले नि गनाएको नै गऱ्यो भनेर। अनि यहाँ यहाँ कुना कुनाबाट यताबाट यताबाट त्यो किराहरू, त्यो लासबाट आउने किरा हुन्छ, यो मुसा मर्दा आउने किरा हुन्छ नि, त्यस्तो किरा यहाँ जहिले नि स्याउ स्याउ हुन्थ्यो, जहिले नि बढारेर जहिले नि फालिन्थ्यो क्या। अनि
अनि कसरी चाहिँ थाहा भयो दाइ 29 गतेको दिन चाहिँ तपाईँले थाहा पाउनुभयो?
हाम्रो चाहिँ काम पनि त्यो दिन खाली थियो। अनि यहाँ किरा आयो गनायो न, यो ट्याङ्कीभित्र मुसा सुसा केही मरेछ कि छिरेर, यो ट्याङ्की युजमा थिएन क्या, यसमा पानी थिएन, यो टुटी बिग्रिएको थियो क्या। अनि म त पेसाले फेरि प्लम्बर पनि हो। अनि फेरि यहाँ माथि पनि अर्को कोही भाडामा राख्ने पनि जस्तो कुरो गर्नुभएको थियो, त्यति भयो भने पानीले फेरि नपुग्ला भनेर चाहिँ यो ट्याङ्की सफा गरेर त्यो मर्या के रहेछ, त्यो किरा आएको पनि कारण पत्ता लगाउँ, यो सफा गरेर चाहिँ अनि यसमा अर्को पानी हालेर यहाँ धाराको टुटी पनि चेन्ज गरौँ भनेर चाहिँ यो ढक्कन खोल्या हो। फेरि यो ढक्कन त्यो एकदम बाक्लो स्ल्याबको थियो, मैले त अब तै पनि त्यो अहिलेसम्म पनि त्यो बच्चा एकजनाले कसरी चाहिँ त्यो ढक्कन खोल्यो भनेर अहिलेसम्म मलाई अचम्म लागिरहेछ। किनभने हामी मेरो बुढो बुवा हुनुहुन्छ, बुवा र म मिलेर दुईजनाले गल लाएर बल्ल बल्ल धकालेर त्यो ढक्कन खोलेको। तैपनि त्यो एउटा चाहिँ मलाई चाहिँ अलि अचम्म नै रहस्यमय लाग्यो। त्यो एक सानो फुच्ची एकजनाले त्यत्रो स्ल्याब उचालेर कसरी त्यहाँ हाल्यो होला जस्तो लाग्छ क्या। त्यो पनि कार्पेटले बेरेर एक्लैले कसरी हाल्यो जस्तो लाग्छ।
त्यो सब कार्पेटमा बेरेको रहेछ दाइ।
कार्पेटमा त्यो हाम्रो रेड कलरको यस्तो म्याट टाइपको कार्पेट हुन्छ नि, अब त्यस्तोमा बेरेको थियो।
अनि तपाईँहरूले त्यो निकालेर हेरेपछि के त्यहाँ सुरुमै सब देखियो कि अथवा अन्धकार केही साधन?
ए होइन नि, यो बत्ती यही मात्र हो होइन, यहाँ त लाइट नजाने होइन। मैले मोबाइलले ऊ के भन्यो भने त्यहाँ चाहिँ बोरा जस्तो मात्र देखेँ क्या, फोहोर देखेँ क्या, किराहरू फोहोरहरू देख्यो। किराहरू फोहोर देखेपछि मेरो श्रीमतीले के भन्यो भनेदेखि त्यहाँ साउजीले देखाउनुपर्छ यस्तो यहाँ त्यो पानी ट्याङ्कीभित्र पनि फोहोर हालेर राखेको रहेछ, कस्तो पहिलाको फोहोरी मान्छे रहेछ, एकचोटि फोटो खिच्नु भिडियो खिच्नु भनेर भन्यो क्या। अनि मैले लाइट बालेर यसरी यसरी हेर्दै थिएँ क्या, लाइट यता बालेर यसरी यसरी बल्ल बल्ल यसरी हेर्दै थिएँ। हेर्दाखेरि भिडियोमा त त्यो खुट्टा क्याप्चर भइसकेको थियो, तर मलाई चाहिँ याद थिएन क्या। तैपनि म यता लाइट बालेर यसो हेर्दा त यहाँ खुट्टा देखेर आत्तिएर म दौडेर बाहिर भागेँ होइन। भागेर गएर अनि त्यसपछि घरपेटीलाई प्रहरीलाई खबर गरे।
सञ्जयले प्रहरीलाई खबर गरे। प्रहरी घटनास्थलमा पुगेपछि थाहा भयो ट्याङ्कीमा हालिएको शव चैत 4 गतेदेखि हराइरहेकी तथा त्यही घरमा पहिला डेरा गरी बस्ने 11 वर्षीय दुर्गा बोहराको थियो।
प्रहरी कति समयपछि आएको थियो नि?
प्रहरी त घरपेटी चाहिँ 15-20 मिनटमा आयो, अनि त्यसपछि अर्को 15 मिनटपछि चाहिँ प्रहरी पनि आइपुग्नु भयो।
अनि त्यो भित्र राखिएको शव छ नि जुन, त्यो यहाँ पहिला बसेकै मान्छेको भनेर चाहिँ कहिले थाहा भयो दाइ?
ए त्यो त यहाँ लासलाई बाहिर निकालेर त्यहाँ राखेर अनि त्यो त्यसको कपडाहरू देखेपछि अनि उसको कपाल छोटै काटेको थियो अरे क्या, मुडुलै पारेको थियो अरे यहाँबाट जाने बेलामा चाहिँ। तर यहाँ अब लासको पनि अलिअलि कपाल यत्रो यत्रो आएको थियो क्या। अनि त्यो हेरेर यहाँ टोलको मान्छेले उसले कपडा हेरेर होला त्यही हो भनेर कन्फर्म गरेको।
उता ऊ पनि हराइराखेको थियो, यता यो लास भेट्यो। अनि वरिपरि स्थानीयहरूले पनि तपाईँहरूले पनि त्यो हरायो भनेर काहीँ यतातिर खोजी गाउँ टोलतिर भएको थियो नि दाइ, त्यो पछि हराएको?
होइन नि, पछि हराएको त उनीहरू कस्तो भनेदेखि यो घरबाट सरेर गयो, अन्त गइसकेपछि हराएको भयो, उतैतिर खोजी भयो होला, यता चाहिँ केही पनि उनै छैन क्या, थाहै छैन।
जस्तो कि उहाँका आमा बुवाहरू पहिला बसेकै घरतिर छोरी बसेकी छ कि भनेर कहिले आउनु भएन यहाँ यस्तो गरी?
त्यस्तो यहाँ आउनु भएको छैन, यहाँ हामीले कोही देखाएको चाहिँ छैन। प्रहरीहरू 10 चोटि ओहोरदोहोर गऱ्यो, कति हेऱ्यो, केही पनि थाहा भएन होइन। अनि पछि चाहिँ उसले भनेर कर गरेर हेरौँ न एकचोटि लास्ट एकचोटि केही फेला पर्छ कि भनेर हामीले आफैले हेर्दाखेरि चाहिँ त्यहाँ रगतको टाटो अनि त्यसपछि नयाँ चप्पल फालेको देख्यो।
कतापट्टि दाइ त्यो
चप्पल फालेको चाहिँ यता यतै फालेको थियो। यहाँ त लाइट छैन है।
अन्धकार थियो क्या एकदम फेरि।
यहाँ त हामी त्यही बेलामा मात्रै फर्स्ट टाइम छिर्या हो, यहाँ के छ कि भेट्छ कि भनेर हामीले खोज्दाखेरि एउटा चप्पल चाहिँ यहाँ तल थियो है, एउटा चप्पल चाहिँ यहाँ थियो, तर चप्पल चाहिँ नयाँ थियो क्या।
भनेपछि त्यो चप्पल त्यही बहिनीले लगाएकै चप्पल रहेछ नि,
होइन, दाइले लगाएको चप्पल रहेछ।
भनेपछि चप्पलै छोडेर गएछन्।
चप्पल चाहिँ अब त्यो के त्यसमा केही सबुत थियो होला, पानीले बगाएर गयो, रगत सगत केही थियो होला।
रगत सगत लगायो होला के होला, त्यही भएर फाल्यो होला। अनि यहाँ त्यो पानी पर्ने ठाउँमा त्यो पखालियो क्या।
अनि एउटा चप्पल चाहिँ।
त्यसपछि उक्त घटनामाथि अपराध अनुसन्धान महाशाखाको टोलीले अनुसन्धान सुरु गर्यो। उनको शव भेटिएको घरको भर्याङमा रगतको टाटो देखिएको थियो। रगत देखिएपछि उनको हत्या गरी शव ट्याङ्कीमा लुकाइएकोतर्फ प्रहरीले अनुसन्धान केन्द्रित गर्यो।
दर्शकबिन, यति बेला हामी यो घरको जुन अघि एउटा घर देखायौँ त्यो घरको भित्रपट्टि रहेको र अँध्यारो कोठामा छौँ, जहाँ प्रहरी र यहाँका स्थानीयका अनुसार अथवा यही घरमा बस्न आएका एकजना दाईका अनुसार यही कोठामा चाहिँ यो जुन 15 वर्षीय किशोरले आफ्नी 11 वर्षीय बहिनीलाई मारेको भन्ने घटनाका केही कुहरू देखिन्छन्। जस्तो कि यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ अझै पनि रगतका टाटाहरू देख्न सकिन्छ। हामीले हेर्नुहोस् त, दृश्यमा पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी भुइँमा पनि यो पछि यो कालो भएको रहेछ, यहाँ टाटा अझै पनि देख्न सकिन्छ। यो कालो कालो टाटा देख्नुहुन्छ, यो रगतको टाटा हुन्। त्यस्तै प्रहरीले बताएअनुसार ती किशोरले आफ्नी बहिनीलाई कालो एउटा छोटो नाइलनको यो डोरीले घाँटी थिचेर मारेका थिए भनिएको छ, जसका टुक्राहरू अझै पनि यहाँनिर चाहिँ यो टुक्राहरू भेट्न सकिन्छ, यो भुइँहरू मडारिएको देख्न सकिन्छ।
त्यो डिसी जिम हो त्यो। हाम्रो भान्साकोमा झुन्डाएर चाहिँ ल्याउनु भनेको
यसले के पनि प्रमाणित गर्छ अथवा केलाई बल पुग्छ भने ती किशोरले आफ्नी बहिनीलाई यो कोठामा मारेर योभन्दा तलपट्टि रहेको, योभन्दा तल्लो कोठामा रहेको सानो पानीको ट्याङ्की जुन चाहिँ प्रयोगमा थिएन, त्यो पानीको ट्याङ्कीमा रहेको ढक्कन खोलेर, त्यो ढक्कन खोलेर त्यो ट्याङ्कीमा राखेर आफू फरार भएका थिए अनि त्यहाँ बहिनीलाई पुरेका थिए भन्ने कुरालाई केही बल पुग्ने यी सबुतहरू हुन् दर्शकवृन्द।
त्यो फालिदिनु त्यो डिसी। अनि त्यो पछि हामीले प्रहरीलाई बुझाउँदाखेरि डोरीको टुक्रा चाहिँ यहाँनिर एउटा डोरीको टुक्रा यहाँनिर थियो, यहाँनिर एउटा डोरीको टुक्रा थियो।
अनि 29 गतेसम्म त्यो डोरीको टुक्राहरू यो ढोका खुलेन यहाँनिर
यहाँ होइन नि, हामीले हेर्नु त हेरेको होइन, यहाँ लुगाहरू पोकाहरू टाटहरू के के फोहोरहरू अझै थियो क्या।
अँ, हामीलाई त त्यो
भनेपछि यो तपाईँहरू यहाँ पनि बस्नु भएको थियो
यो हामीले के विचार गऱ्यो भने त्यो पहिलाको मान्छेको लिन आउनु बाँकी सामान होला, लिन आउला भनेर हामीले त्यस्तो चलाएन क्या।
ढोका सोका केही खोल्ने ओर्ने हेर्ने हामीलाई त्यो मतलबै भएन क्या।
अनि अर्को कुरो बिचमा के पनि भएको थियो भने यहाँ घरबेटीले हामीलाई यहाँ देखाउन आइसक्यो नि, त्यो जुन चाहिँ 15 वर्ष त्यो हत्या गर्ने भाइले उसले यहाँ ताल्चा पनि चेन्ज गरेर गएको रहेछ, त्यो डिस्ट्र्याक्ट घरबेटीलाई डिस्ट्र्याक्ट गर्नको लागि। यहाँ इनकेस खोलिहाल्यो, खोल्न नसकोस्, केही गरी घरपेटी मान्छे बस्ने घर होइन, केही गरी यहाँ काम परेर छिर्न खोज्यो भने छिर्न नसकोस् अनि होस् भनेर फर्केर जाओस् भन्ने हिसाब होला उसको, के विचार होला त्यस्तो लाग्यो क्या मलाई चाहिँ त्यो। किनभने हामीलाई जुन घरपेटीले चाबी दिनुभएको थियो यहाँ सफा गर्न आउनु लागेको थियो हामी 13 गते, त्यो बेलामा जुन चाबी थियो त्यसले खोलेन क्या। पछि 15 गते पनि घरपेटीले जुन चाबीले खोल्न खोज्नु भएको थियो त्यसले पनि नखोलेर अनि चाबी चाहिँ त्यो चाइनिज ताल्चा होला बिग्रियो भनेर अर्को चेन्ज गरेको थियो, तर त्यो चाबी चाहिँ त्यही हत्या गर्नेले नै चेन्ज गरेको रहेछ क्या।
घरबेटी आफैले नै अनि
यहाँ स्टेपको लागि जुन एउटा ढुङ्गाको एउटा गोलो जाँतो जस्तो चिज थियो होइन, त्यो चाहिँ त्यो पनि त्यो लास थिच्नको लागि चाहिँ प्रयोग गरेको रहेछ त्यो हत्या गर्ने भाइले।
भनेपछि यहाँनिर खाली थियो,
यहाँ उक्लिन गाह्रो भएर अनि पछि यो हामीले आफैले राखेको स्टेप बनाएको।
त्यो लगेर तल पानी ट्याङ्की माथिबाट थिचेछन्।
त्यो बोरा त्यो जुन कार्पेटले बेरेको लासमाथि त्यसले अझ थिचेर चाहिँ थिच्नु त, तर त्यो चाहिँ चिप्लेर चाहिँ लासको साइडमा मात्र गएको थियो कि।
यो हामी अहिले भइरहेको यो दोस्रो तला हो, जहाँ चाहिँ त्यो 15 वर्षीय दाइले आफ्नी बहिनीलाई मारेका थिए। यहाँबाट मारेर आफ्नो त्यो बहिनीलाई कार्पेट र केही बोरा जस्ता सामानहरूले चाहिँ उसलाई पोको पारेर योभन्दा तल यो भर्याङबाट झारेर यहाँ तल चाहिँ एउटा प्रयोगमा नआउने पानी ट्याङ्की थियो, त्यहाँ चाहिँ उसले आफ्नी बहिनीको शव लुकाएका थिए। जस्तो कि यहाँ पनि देख्न सक्नुहुन्छ, अहिले चाहिँ यो प्रयोगमा नआएको यो पानी ट्याङ्कीलाई चाहिँ फुटाइएको छ। यही पानी ट्याङ्की हो जहाँ चाहिँ ती किशोरले आफ्नी बहिनीलाई लुकाएका थिए। यो यहाँ माथिबाट एउटा ठुलो स्ल्याब थियो, यहाँ बस्न आउने दाइले भनेअनुसार यो स्ल्याबलाई चाहिँ निकालेर ती किशोरले ती बहिनीलाई यहाँ मुनिबाट चाहिँ बहिनीको शव राखेर निस्किएका थिए। यहाँ पछिसम्म पनि उहाँहरू यहाँ बस्न आउँदा उहाँहरू 16 गते, चैत 16 गतेदेखि यो घरमा बस्न आउनुभएको थियो। त्यो समयमा पनि यहाँ केही कुहिए जस्तो गन्ध आइरहेको थियो। त्यो गन्ध आएपछि यहाँ उहाँहरूले यो त्यो गन्ध हटाउनको लागि फिनेल छर्किनु भयो। यहाँ सँगै रहेको यहाँ शौचालय छ, यो शौचालयबाट केही गन्ध आयो कि भनेर सरसफाइ गर्ने प्रयास गर्नुभयो, तर पनि त्यो गन्ध हट्ने क्रम भएन, बरु यसको वरिपरिबाट किराहरू आउन थाले। त्यसपछि केही कुहिएको छ कि, यो पानी ट्याङ्कीभित्र पो केही कुहिएको छ कि भनेर उहाँहरूले खोज तलास गरेर हेर्दाखेरि चैत 29 गते मात्र ती 11 वर्षीय दुर्गाको शव यो पानी ट्याङ्कीभित्र भेटियो। त्यसपछि उहाँहरूले प्रहरीलाई खबर गर्नुभयो। प्रहरीलाई खबर गरेपछि यहाँ प्रहरीको टोली आएर अनुसन्धान गर्यो, दाइलाई पक्राउ गर्यो। अन्तिममा तिनै दाइले ती बहिनीलाई मारेका रहेछन्, हत्या गरेका रहेछन् भनेर प्रहरीले पुष्टि गरेको छ।
अपराध अनुसन्धान महाशाखाका एसपी अङ्गुर जेसीका अनुसार शव भेटिएपछि प्रहरीले हराएको दिनदेखिकै त्यस क्षेत्रका सबै सीसीटीभी भिडियो केलाएको थियो। सीसीटीभीमा उक्त दिन दुर्गा र उनका दाई त्यस घरतर्फ जाँदै गरेको दृश्य कैद भएको थियो।
त्यो दिनमा जति बेला त्यो बच्ची हरायो भन्ने भनेको छ नि, त्यो टाइमभन्दा पछाडि चाहिँ दाजु र बहिनी सँगै त्यो घरतिर गएको देखियो। त्यो जुन घरमा मृत्यु भयो त्यो घर चाहिँ इनफ्याक्ट के रहेछ भने त्यो घरमा उनीहरू पहिला डेरामा बसेका, त्यही फागुनको 25 गते चाहिँ उनीहरू त्यो छोडेर अर्को नजिकै अर्को कुनै घरमा सरेका रहेछन्।
त्यो घरमा अर्को एकजना परिवार पनि बस्ने रहेछ। त्यो परिवार पनि रिसेन्टली चैतको 2 गते उनीहरू पनि सरे पछाडि त्यो घर चाहिँ पुरै खाली भयो। पुरै खाली भएपछि त्यही घरतर्फ चाहिँ दाजु र बहिनी दुईजना सँगै गएको चाहिँ एउटा सिसिटिभी फुटेज भेटियो। भेटे पछाडि चाहिँ अनि दाइलाई चाहिँ ल्याएर पछि तिमी त यसरी हराएको भनेको थियो बहिनी त, तिमी त यसरी सँगै गइरहेछौ भनेर उसलाई चाहिँ क्वेसन गर्ने बेलामा चाहिँ अनि उसले केही कुराहरू भन्दै गयो। भन्दै गएपछि पछि अहिले कन्फेसै गरिसकेको अवस्था छ। उसले चाहिँ मैले चाहिँ बहिनीको हत्या गरेँ भन्ने चाहिँ उसले आफूले अहिले कन्फेस गरेर हामीले अहिले चाहिँ ललितपुरमा परिसरमा पठाएको छौँ।
प्रहरीले त्यसपछि उनका दाजु र परिवारलाई नै तारेखमा राखेर अनुसन्धान सुरु गरेको थियो। दाजुसँग घरभित्र छिरेपछि दुर्गा कतैको पनि सीसीटीभीमा कैद भएकी थिएनन्, तर दुर्गाका दाजु भने अर्कै बाटोबाट एक्लै घर फर्किएका थिए। त्यस्तै दुर्गाका दाजु भोलिपल्ट पनि एक्लै त्यही घरतर्फ गएको सीसीटीभी भिडियो प्रहरीले फेला पारेको थियो। त्यसपछि उनलाई केरकार गर्दा आफूले अघिल्लो दिन बहिनीको हत्या गरेको र भोलिपल्ट गएर पानी ट्याङ्कीमा फालेको स्वीकार गरेको एसपीजीसीले जानकारी दिए।
भोलिपल्ट चाहिँ उसले बिहान जब उसलाई त्यो नसाबाट छोडेर उत्रिसके पछाडि उसले चाहिँ ओहो हिजो त मैले यस्तो गरेको थिएँ बहिनीलाई के भयो भनेर ऊ चाहिँ त्यो ठाउँमा पुनः फर्केर बिहान हेर्न जाँदाखेरि चाहिँ त्यो भर्याङको साइडनिर चाहिँ बहिनी चाहिँ मृत अवस्थामा फेला पारे पछाडि उसले त्यहाँबाट त्यो पानी ट्याङ्की जुन अलि अनयुज जस्तै टाइपको रहेछ त्यहाँनिर भित्र राखिदिएर अनि उसले चाहिँ त्यो ढक्कन सकन लगाएर छोपेर अनि मैले चाहिँ म घर आएँ भनेर भन्छ उसले।
ती किशोरले हत्या गर्नुभन्दा अघिको घटना विवरण प्रहरीलाई सुनाएका छन्। उनी लागु औषधको दुर्व्यसनीमा समेत फसेको बताएका छन्। प्रहरीलाई घटना विवरण सुनाउँदै उनले सुरुमा डेरा छोडिसकेको घरमा आफ्नो कपडा छुटेकाले लिन गएको बताएका छन्। घरमा कोही नबस्ने भएपछि मैनबत्ती बालेर भित्र छिरेको उनले बताएका छन्। घरमा पुगेपछि सो घरमा लागु औषध रहेकाले उनले र बहिनीले बाँडेर सो सेवन गरेको समेत उनले बताएका छन्। ती किशोरले प्रहरीलाई दिएको बयान अनुसार उनले 2 ट्याब्लेट बहिनीलाई समेत खुवाएका थिए। आफूले 4वटा ट्याब्लेट सेवन गरेका थिए।
ऊ केटा चाहिँ अलिअलि ड्रग्स सक्समा पहिला पनि ड्रग्स सक्स खाने भन्ने जस्तो बुझियो। त्यो दिन पनि उसले कहानी भनेअनुसार के भन्छ भने त्यो घरमा चाहिँ मेरो लुगा त्यहाँ छोडेको थिएँ, पहिलाको लुगा केही लुगा ल्याउन बाँकी रहेछ, अनि बाँकी भएपछि म त त्यो लुगा लिन जान्छु भने बहिनी पनि मेरो पनि बाँकी छ म पनि जान्छु भने सँगै गएँ। त्यो जानुभन्दा अगाडि चाहिँ बहिनीले त्यहाँनिर केही ट्याब्लेटहरू चाहिँ त्यो ड्रग्सको केही ट्याब्लेट घरमा त्यहाँ रहेछ र त्यो चाहिँ बहिनीले नै दिएर बहिनीले पनि दुईवटा खाइन् मैले चारवटा खाएँ भन्छ यसले। त्यो भएर ऊ नसाकै तालमा भएको कुरा गर्दैछ उसले।
लागु औषध सेवन गरेपछि दुर्गाले समाएको मैनबत्ती निभ्छ। त्यसपछि बत्ती निभाएको रिसमा ती किशोरले बहिनीसँग विवाद सुरु गर्छन्। विवादका क्रममा उनले बहिनीलाई कुटपिट गर्दा बहिनी भुइँमा ढल्छिन्। उनको टाउकोबाट रगत बग्न सुरु हुन्छ। लडेकी बहिनीको टाउकोबाट रगत बगेपछि बहिनी मरेको सोचेर नाइलनको डोरीले हात र घाँटी कसेर हत्या गरेको बयान ती किशोरले प्रहरीलाई दिएका छन्।
त्यहाँ गइसके पछाडि त्यो घर चाहिँ अलिक अँध्यारो भित्र भएको हुनाले मैनबत्ती के बालेर भित्र छिर्दै गर्दा अनि बहिनीले चाहिँ त्यो मैनबत्ती एक्कासी निभ्यो। निभे पछाडि उसले चाहिँ किन बत्ती निभाइस् भनेर बहिनीलाई गाली गरे पछाडि त्यही क्रममा दाजुबहिनीको के विवाद भएपछि अहिले प्याट्टा हिर्काइदियो। हिर्काएपछि बहिनी लडे पछाडि मैले त्यहाँ चाहिँ त्यो नाइलनको डोरीले घाँटीमा बाँधिदिएर उसलाई म भर्याङबाट यता खसालिदिएर मैले छोडिदिएँ। अनि त्यसपछि मलाई केही पनि थाहा भएन भने।
अहिले ती किशोरमाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भई कारबाहीका लागि ललितपुर प्रहरी पठाइएको एसपीजीसीले सिधा कुरालाई बताए। त्यसो त ती किशोरको विगत समेत आपराधिक गतिविधिमा संलग्न रहेको पाइएको छ। उनले यसअघि पनि सोही घरमा बसेका भरत सुनारको मोबाइल चोरी गरेका थिए। सो विषय दुर्गाले परिवार र भरतलाई बताइदिएकी थिइन् भने सो घटनामा ती किशोरका दाईले भरतलाई क्षतिपूर्ति समेत बेहोरेको प्रहरीले जनाएको छ।